सोल्टी सोल्टिनीहरू, welcome back to my channel गफ दियो सोल्टीले। र आज गफ दिने क्रममा आज चाहिँ म कुरा गर्दैछु हाम्रो बहुप्रतिष्ठित अनि प्रतिभाशाली गायक गायिकाहरू उत्पादन गर्ने, जन्माउने भनौँ होइन, नेपाल आइडलको कुरो क्या। नेपाल आइडल सिजन 1 आयो होइन, सबैजनाले हेऱ्यो, एकदम राम्रो पनि थियो। त्यसमा तपाईँको 1 मिलियन 2 मिलियन भन्दा ज्यादा प्रत्येक त्यसको एपिसोड चाहिँ ट्रेन्डिङमा आउँथ्यो होइन। अनि त्यसमा चाहिँ अब पहिलो हुने चाहिँ बुद्ध लामा, सेकेन्ड निशान भट्टराई, 3 नम्बर प्रताप दास। त्यो यस्तो राम्रो लाग्यो कि सबैजनाले ध्यान दिएर हेरे, मन पनि पर्यो। अनि अब नेपाल आइडल सबैजनाले हेरे भनेर फेरि नेपाल आइडलको मान्छेले त्यो अब संस्थापकहरूले फेरि नि सिजन 2 बनाउने भयो क्या, अब फेरि चल्छ होला भनेर। अनि ल ठिकै छ, सिजन 2 आयो। अब सिजन 2 पनि खासै नराम्रो भएन। सिजन 2 पनि अब भर्खर भर्खर जन्माएको हो गायक गायिका भनेर हेरियो होइन। त्यसमा पनि तपाईँको अब अस्मिता अधिकारी, रवि ओडले पहिलो भएको हो होइन। अस्मिता अधिकारी प्लस के पाठक, अनि त्यहाँबाट 3जना यिनीहरू भएका थिए होइन। त्यो पनि राम्ररी हेरियो नै। अब फेरि अनि नेपाल आइडल पल्केछ, फेरि 3 पनि बनाइदिउँ न त चल्छ होला भनेर बनायो। अनि त्यही इन्दिरा जोशी, त्यही न्यू बज्राचार्य, अनि त्यहीबाट निरा जहिले रिसाउने भन्ने गायकको नाम के हो थाहा छैन, कालीप्रसाद बाँसकोटा। कालीप्रसाद बाँसकोटा यिनीहरूलाई नै राखेर जहिले त्यही जज त्यही। अनि कहाँ हुन्छ यार, अहिले त सिजन 3 आयो। सिजन 3 अहिले हिजो भर्खर फाइनल भएको, अनि त्यसमा चाहिँ सज्जा चापागाईले जितिन् होइन। अनि त्यहाँबाट प्रवीण भेटवाल र किरण कुमार भुजेल चाहिँ फर्स्ट रनर अप र सेकेन्ड रनर अप भए। तर अहिलेसम्म आउँदा त्यो नेपाल आइडल 3 चाहिँ सिजन चाहिँ हेरेकै थिइनँ मैले, एकैचोटि हिजो आएर हेरेँ। मैले मात्रै होइन, प्रायः जसो धेरै नेपालीले हेर्दै हेरेनछन् क्या। अनि योपालि चाहिँ अब भन्नु चाहिँ भएको छैन, नेपाल आइडललाई बहुत घाटा भएको छ, चुप्प लागिरहेछ क्या। 50,000 ड्याङ्गै दिनु पर्यो अब सज्जा चापागाईलाई। अब विदेश पनि भ्रमण गर्न पाइएन यो बेलामा, नत्र त पहिला सिजन 1 र सिजन 2 मा त विदेश भ्रमण गरेर के अरे कन्सर्टहरूबाट कमाउँथे, योपालि त त्यो पनि छैन। अनि साह्रै बिजोग भयो क्या योपालि नेपाल आइडलको। अनि नेपालमा गायक गायिका पनि यति जन्माउँछ, यति छोड्दै छोड्दैन क्या। अब यस्तो लकडाउन भइरहेछ, मान्छेलाई खान पुगिरहेको छैन यार, मान्छे सुसाइड गरेर मरिरहेछन्, कोरोना लागेर मरिरहेछन्, घरबाट निस्किएर छैनन्। तर आम्मामा नेपालमा चाहिँ गायक जन्माउने चाहिँ नेपाली स्टार, नेपाल आइडल, नेपाली तारा के के आए आए नि हो। आम्मामा गायक गायिका नेपालमा यति छन् कि बाटा बाटामा गायिका। साँच्चै भन्दा म पनि गायक हो, म पनि बाथरुममा त सानो सानो गीत गाइदिन्छु सुन्ने गरी होइन, हल्ला हुन्छ होइन, त्यतिकै गाउनु पर्यो भने त गाइन्छ। तर योपालिको सिजन 3 को चाहिँ काम भएन, बिचरा घाटै लाग्यो क्या। अब भन्नु पो भएको छैन त कहाँ भन्छ तिनीहरूले होइन। फेरि सिजन 4 ल्याउँछु भन्दैछ, सबै पैसा बटुलेर होइन, जति पनि घाटा लाग्छ त्यो फेरि उकास्न भनेर। तर अब त नेपाली जनता बाटो भइसके, किनकि सिजन 3 कसैले हेर्दैन नेपाली, एकैचोटि फाइनलमा आएर त्यो पनि ट्रेन्डिङमा आएको थियो र चस्सै हेरिदिएको मैले पनि होइन, हेरेको। अनि खोइ त उल्टो उल्टो गर्छ। अब जिताउनु पर्ने प्रवीण भेटवाललाई जस्तो लाग्छ, उसको गायकको त्यो आवाज भोइस सुन्दाखेरि। अब जित्छिन् अर्कैले, अब भोट दिन्छ अर्कैलाई। अनि अब यो पाराले कसले हेर्छ, हेर्दैन। भोइस अफ नेपालमा पनि धेरैकै हो के अरे, भोइस अफ नेपालको पनि त्यो पर्फर्मेन्स हेरिहाल्यो होइन। हाम्रो के हो त्यो गोर्खाको गायक के सजिन श्रेष्ठ के भन्ने थियो नि, उसको हेरियो उल्टो गीत गाएको होइन। हुन त सबैले ट्राई गरेको हो, राम्रै हो, तर पनि वाक्क भइयो क्या। अब जहिले जहिले गायक गायिका जन्माएको छ, झकट थापा पनि उसैले जन्माएको हो, अर्को के हो नरेश पातली पनि नेपाल आइडलले जन्माएको हो। अनि यस्ता यस्ता गायकहरू जन्माएपछि अनि त्यहाँबाट वाक्क भयो क्या हेर्न। नेपाल आइडल एउटा के हो भने एउटा बिजनेसै हो होइन, यिनीहरूले युट्युबमा हालेर अनि त्यहाँबाट एपी न्युज च्यानलमा हालेर पैसा कमाउने काम गर्छन्। अनि हामीलाई चाहिँ उल्लु बनायो अनि भोट हाल्न लायो केही न केही होइन। त्यही भएर पनि योपालि सिजन 3 कसैले हेर्दैन क्या। अनि त्यहाँबाट विरक्त भइरहेछन् यिनीहरू, भन्न मात्र सकेको छैन। ड्याङ्गै 50,000 क्या, 50,000 एकैचोटि ड्याङ्गै दिनु पर्यो नि त सज्जा चापागाईलाई। अनि एकदम स्याड भइरहेछ होला क्या। यही कुरा चाहिँ मैले आज गर्न आएको हो होइन। अब टपिक भेटिरहेको छुइनँ युट्युब भिडियो बनाउने, जे भए पनि लाइक गरिदियो साथीहरू। फेरि म अब यसो माइन्ड फ्रेस भएको बेला फेरि राम्रो भिडियो लिएर आउँछु भन्छु है। अनि लाइक गरिदियो, सब्सक्राइब गरिदियो नयाँ साथीहरूले। के गर्नु त, टपिक छैन, लकडाउनको बेला दिमाग ह्याङ छ होइन, आउनु पर्यो नि त। अब दिमागमा आए त बनाउनु भिडियो होइन, र पनि अब रेगुलर हाल्नै पर्यो भिडियो, त्यही भएर यस्तै भिडियो लिएर आएको छु। जे भए पनि केटा हो, ल केटाकेटीहरू लाइक सब्सक्राइब गरिदिनु होला है। अनि अरू सोल्टी सोल्टिनीहरू सबैलाई भन्दै आजलाई चाहिँ बिदा माग्छु। हस् त, नमस्ते।